नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली थाइल्यान्ड प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उप प्रधानमन्त्री सिंहलाई। संसदको हिउँदे अधिवेशन अन्त्य। 27 बैठकमा 118 घण्टा 21 मिनट अधिवेशन सञ्चालन। राप्रपाका सांसद बोहराको निधनमा शोक प्रस्ताव पारित। लोकप्रिय हुने प्रवृत्तिबाट बाहिर निस्कन अर्थमन्त्री पौडेलको भनाई। कार्यान्वयन योग्य कार्यक्रम तथा योजना बजेटमा समावेश गर्न सुझाव। बेलायती प्रधानमन्त्री किर स्टार्मरद्वारा अनियमित आप्रवासन उल्लङ्घनमा सघाउन आह्वान। एकसाथ काम गरेर मानव तस्करीमा सञ्चालन भत्काउन सकिने विश्वास। र बी डिभिजन लिग फुटबलमा मध्यपुर विरुद्ध च्यासलद्वारा 4-0 गोल अन्तरले फराकिलो जित। 4 खेलबाट 7 अङ्क जोडेको च्यासल दोस्रो स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार थाइल्यान्डको बैंककतर्फ प्रस्थान गर्नुभएको छ। थाइल्यान्डको अनौपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा उहाँले भाग लिने कार्यक्रम रहेको छ। थाइल्यान्डका प्रधानमन्त्री फेथोथाङ सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा उनको औपचारिक भ्रमण हुन लागेको हो। चैत 20 गते प्रधानमन्त्री ओलीबाट थाइल्यान्डको औपचारिक भ्रमण सुरु हुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता भई पर्यटन र संस्कृतिका सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्री सिनावातसँगै प्रधानमन्त्री ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनुहुनेछ। थाइल्यान्डका नरेशसँगको भेटपछि एक दिने औपचारिक भ्रमण सकिनेछ। थाइल्यान्डमा रहँदा प्रधानमन्त्री ओलीले चैत 21 गते बिहान त्यहाँका प्रतिष्ठित व्यवसायीसँग भेटघाट र छलफल गर्दैछन् भने सोही दिन दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दैछन्। साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक रात्रि भोजमा प्रधानमन्त्री ओली सहभागी हुने कार्यक्रम रहेको छ। शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसँग साइडलाइन वार्ता गर्ने प्रधानमन्त्री ओलीको योजना रहेको छ। सोही दिन मेरिटाइज ट्रान्सपोर्टको अपरेसन अग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा प्रधानमन्त्री ओली सहभागी हुनेछन्। सोही दिन साँझ बैंकक स्थित नेपाली दूतावासमा हुने कार्यक्रममा उहाँ सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, प्रधानमन्त्रीका निजी चिकित्सक दिव्य सिंह शाह, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, सुरक्षाकर्मी र सञ्चारकर्मी सहित 21 जना गएका छन्। भ्रमणमा नेपालको निजी क्षेत्रका प्रतिनिधि पनि सामेल भएका छन्। यसैबीच कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई दिइएको छ। प्रधानमन्त्री ओली थाइल्यान्ड भ्रमणमा गएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सिंहलाई कार्यवाहकको जिम्मेवारी तोक्नु भएको हो। प्रतिनिधि सभाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गरेको छ। मंगलबार बसेको सभाको बैठकले सर्वसम्मतले शोक प्रस्ताव पारित गरेको हो। विक्रम सम्वत 2079 मङ्सिर 4 गतेको निर्वाचनमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट संघीय संसद प्रतिनिधि सभामा निर्वाचित हुनुभएका बोहराको उपचारका क्रममा निधन भएको हो। बोहरा विभिन्न पटक राष्ट्रिय पञ्चायत र प्रतिनिधि सभामा निर्वाचित सदस्य, 8 पटक नेपाल सरकारको मन्त्री भइसक्नु भएको थियो। बोहराको 74 वर्षको उमेरमा भएको निधन जानकारी समक्ष गराउँदै सभामुख घिमिरेले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुको साथै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गर्नुभयो।
8 पटक नेपाल सरकारको मन्त्री रहनुभएका नेपाली राजनीतिको एक महत्त्वपूर्ण व्यक्तित्व दीपक बोहराको 74 वर्षको उमेरमा आजै मिति 2081 साल चैत्र 19 गते काठमाडौँ स्थित ओम अस्पतालमा असामयिक निधन भएकोमा प्रतिनिधि सभाको यो बैठक उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्दछ।
संसद बैठकमा संसदको चालु अधिवेशन मंगलबार राति 12 बजेबाट अन्त्य हुने राष्ट्रपति कार्यालयको सूचना समेत सभामुख घिमिरेले पढेर संसदमा सुनाउनु भएको थियो। प्रतिनिधि सभाले 10 भन्दा बढी बैठकमा अनुपस्थित भएका 7 संसदको बिदा स्वीकृत गरेको छ। प्रतिनिधि सभाको बैठकले बिदा स्वीकृत गरेको हो, जसमा सहकारी ठगी प्रकरणमा फरारदेखि विदेश भ्रमणमा रहेका सांसदसम्म रहेका छन्। नेपाली कांग्रेसकी सांसद मनोरमा शेरचन माघ 2 गतेदेखि बिदामा रहेको सभामुख देवराज घिमिरेले जानकारी दिनुभयो। उहाँ थेरापीका कारण 27 बैठकमा अनुपस्थित रहेको सभामुख घिमिरेले बताउनुभयो। सभामुखका अनुसार कांग्रेसकै सांसद लीला देवी बोखिम लिम्बू फागुन 11 गतेदेखि पारिवारिक कामले बेलायत भ्रमणमा रहनु भएको छ। उहाँ 14 बैठकमा अनुपस्थित हुनुभएको थियो। कांग्रेस सांसद सरस्वती बजीमय फागुन 28 गतेदेखि देश बाहिर रहेकोले 11 बैठकमा अनुपस्थित रहेको घिमिरेले जनाउनुभयो। यस्तै कांग्रेसका सांसद रमेश रिजाल फागुन 25 गतेदेखि बिदामा रहेको बताइएको छ। उहाँ वैदेशिक भ्रमणमा रहेकोले 12 बैठकमा अनुपस्थित भएको सभामुख घिमिरेको भनाइ छ। कांग्रेसका सभापति शेरबहादुर देउबा पार्टीको कार्यक्रममा व्यस्त रहेकोले 11 बैठकमा अनुपस्थित रहेको सूचना सुनाइएको छ। सहकारी ठगी प्रकरणको आरोपपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद गीता बस्नेत फरार छिन्। प्रहरीले उनलाई फरारको सूचीमा राखेको छ। उनी सदनको हिउँदे अधिवेशनभर अनुपस्थित रहिन्। यस अधिवेशनमा 27वटा बैठक बसेको थियो। उनी स्वास्थ्य उपचारमा रहेको सूचना सभामुख घिमिरेले प्रस्तुत गर्नुभयो। उता राप्रपाकै सांसद दीपक बोहरा 21 बैठकमा अनुपस्थित भएको सूचना सभामुखले सुनाउनुभयो। बोहराको मंगलबार मात्रै निधन भएको छ। सभामुखले सुनाएको बिदाको सूचना संसदबाटै पारित भएको छ। प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। गत माघ 18 गतेबाट सुरु भएको यो पाँचौं अधिवेशन 61 दिन चालु भएको छ। चालु अधिवेशनमा विभिन्न विधेयक पारित गरिए पनि संसदमा देखिने उपलब्धिमूलक काम भने नगरेको प्रतिपक्षी दलहरूका सांसदहरूले आरोप लगाएका छन्। संसद अन्तर्गत प्रतिनिधि सभाको हिउँदे अधिवेशन सकिएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन अन्त्य गरेका हुन्। मंगलबारको बैठकमा राप्रपाका सांसद दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गरेर अन्त्य भएको छ। बैठकपछि विभिन्न दलका सांसदहरूले संसदको चालु अधिवेशनको उपलब्धिबारे फरक फरक धारणा राखेका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारले सबैको चित्त बुझाउन नसकेकोले अपेक्षा अनुसार काम गर्नुपर्ने बताए। उनले सधैँ निराशा र कुण्ठित अभिव्यक्ति दिएर मात्र मुलुक नबन्ने धारणा राखे। पछिल्लो समय संसद अवरुद्ध गरेर बन्धक बनाउने परिपाटी केही हदसम्म कम भएको उनको धारणा छ।
सधैँ निराशा र कुण्ठित अभिव्यक्तिले मात्र मुलुक बन्दैन, आशाका किरण लान सफल हुनुपर्छ। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथिल्लो गियरमा जानु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु।
तर काङ्ग्रेसका सांसदले हिन्दू राष्ट्रको कुरा उठाएका छन् पछिल्लो समयमा, यसमा यहाँको धारणा के छ?
म आफू पनि व्यक्तिगत रूपमा हिन्दू हो, म धर्म मान्छु, मेरो आस्था छ, जनै लाएरै हिँड्छु। तर राज्यले यही धर्म मान भनेर भन्ने नभन्ने त्यो अर्को पक्षको कुरा है। फेरि म तपाईँलाई सबैलाई अट्ने नेपाल बनाउनुपर्छ र सबैलाई समेट्ने राज्य बनाउनुपर्छ, म त्यो को पक्षमा छु।
नेकपा एमालेका सचिव योगेश भट्टराईले हिउँदे अधिवेशन विधायकी कामको हिसाबले सफल भएको बताए। उनले हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको यो विगतको तुलनामा महत्त्वपूर्ण उपलब्धि रहेको धारणा राखे। उनले सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू हिउँदे अधिवेशनमा प्रस्तुत गरेको र महत्त्वपूर्ण रहेको बताए।
र साथसाथै सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू यो हिउँदे अधिवेशनमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलको सम्बन्धमा बनेको ऐनलाई यहाँ लिएर आएको छ विधेयकको रूपमा। नागरिकता संशोधन विधेयक ल्याएको छ। नागरिक उड्डयन प्राधिकरण र हवाई उड्डयन प्राधिकरण सम्बन्धी दुईटा महत्त्वपूर्ण विधेयकहरू जो दशकौंदेखि यो कानुन बन्नुपर्छ भनेर आवाज उठिरहेको तर कानुन नबनेको हुनाले यो सरकारले फेरि त्यो विधेयक ल्याएको छ। यद्यपि म संस्कृति पर्यटन मन्त्री भएको बेलामा पनि, नागरिक उड्डयन मन्त्री भएको बेलामा पनि यो विधेयक राष्ट्रिय सभाबाट हामीले पारित गरिसकेका थियौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेकी छन्। उनले चैत 15 गतेको प्रदर्शनका क्रममा प्रशासनले आवश्यक काम पनि पूरा नगरेको र सरकारले लापरवाही गर्दा युवकको ज्यान गएको बताइन्।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यस कारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले केही नेताहरू थुनिएको र वरिष्ठ नेताको निधनले पार्टी दुखित भएको बताए। उनले पार्टीले सामना गरिरहेको वर्तमान परिस्थितिलाई शक्तिमा बदल्ने कोसिस रहेको उनको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलको कार्यालय अत्यन्त दुखित भएको म यहाँ तपाईँलाई दुखित भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
यो हिउँदे अधिवेशनको अन्तिम दिन पनि हो आज। यो समग्र अधिवेशन कस्तो रह्यो, तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुहुन्छ?
अब हामी अत्यन्त दुखी छौँ र आज हाम्रा नेताहरू पनि थुनिएका छन्। आज हामीलाई हाम्रा वरिष्ठ नेताले पनि छोडेर जानुभएको छ। हामी यो दुःखलाई शक्तिमा परिणत गर्ने कोसिस गर्छौँ। धन्यवाद।
चालु अधिवेशनमा प्रतिनिधि सभामा 12वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएका थिए, जसमध्ये 5वटा विधेयक संघीय संसदको दुवै सभाबाट पारित भएका छन् भने 4वटा विधेयक समितिमा विचाराधीन छन्। नेपाली कांग्रेसकी सांसद सीता कुमारी राणाले कानूनको सफल कार्यान्वयन गर्न नसक्दा सडक बालबालिका बालिग भइसक्दा समेत जन्म दर्ता पाउन नसकेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कानून कार्यान्वयनको अभावका कारण सडक बालबालिकाहरू अनागरिक भएर बस्नु परेको बताउनुभयो। उहाँले राजनीतिक दल र कर्मचारीहरूले समेत दलगत रूपमा हेर्दा नागरिकले दुःख पाउनु परेको उहाँको भनाइ छ। उहाँले पञ्चीकरण शाखाहरूले दिने सेवा सुविधामा समेत राजनीति प्रवेश गरेर अल्झाइरहेको बताउनुभयो। उहाँले जन्म दर्ता सम्बन्धी स्पष्ट कानून हुँदा हुँदै पनि स्थानीय तहका जनप्रतिनिधिहरूमा कानुनी अज्ञानताको कारणले समस्या पाएको जनाउनुभयो।
थुप्रै नेपाल सरकारले दिने सेवा सुविधाहरू अहिले पञ्जीकरण शाखाबाट चाहिँ दिनुपर्ने कुराहरू छन्। ती कुराहरूलाई हामीले चाहिँ के हो भने राजनीतिक कुराहरूले गर्दाखेरि हामीले अड्काइरहेको अवस्थाहरू छ र कतिपय कुराहरू वडा सदस्य, वडा अध्यक्ष र गाउँपालिकाको अध्यक्षहरूले पनि नबुझेको कारणले गर्दाखेरि पनि थुप्रै कानुनहरू हाम्रो चाहिँ प्रयोगहरू भइरहेको छैन।
संविधानमा नेपालभित्र फेला परेको र पितृत्व र मातृत्व ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु र आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्ने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले तीन कुनेमा घटना लुकाए झैं पर्साको वीरगञ्ज स्थित सानो पाइला सहकारीको रकम गोर्खा मिडियामा भएको भन्ने भ्रम पैदा गरेको आरोप लगाउनु भएको छ। मंगलबार सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँगको भेटका क्रममा उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले तीन कुनेको घटना झैं सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछेप गरेका छौं भनेर बसिरहेको टिप्पणी गर्नुभयो। उहाँले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको आरोप लगाउनुभयो। सभापति लामिछानेले जनप्रतिनिधिका लागि सर्वोच्च निकाय संसद भएकोले संसदमा आफ्नो उपस्थिति हुन दिनका लागि सभामुखसँग भेटघाट गरेको बताउनुभयो। उहाँले संसदको विषय सदनबाट नै निवारण गरौं भन्ने अभियानका साथ आफूले सभामुख घिमिरेसँग भेट गरेको जनाउनुभयो।
मुद्दा लागेपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ? वर्षाको विलम्बलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ र? मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गिउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ, किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो।
उहाँले तेनकुने घटना पनि सरकारको तर्फबाटै भएको टिप्पणी गर्नुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजावादी समूहको प्रदर्शनमा सहभागी नहुन सरकारले आम नागरिकलाई अपील गरेको छ। मंगलबार मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले राजावादी समूहको अराजक प्रदर्शनमा सहभागी नहुन सरकारको तर्फबाट अपील गर्नुभएको हो। घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिइसकेको उहाँको भनाइ छ। चैत 15 गते शुक्रबार काठमाडौँको तेनकुनेमा राजावादीले प्रदर्शन गरेका थिए। प्रदर्शन हिंस्रक हुँदा एक पत्रकार सहित 2 जनाले ज्यान गुमाएका थिए भने केही निजी र सरकारी सम्पत्ति तोडफोड तथा आगजनी समेत गरिएको थियो। सरकारले आगामी 5 आर्थिक वर्षसम्मका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा अस्वीकृत गरेको छ। मंगलबार सिंहदरबारमा चैत 18 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 2082-83 का लागि 86-87 सम्म प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा स्वीकृत गरेको जानकारी दिनुभयो। बैठकले आगामी आर्थिक वर्षका लागि प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको हिस्सा अनुमानित रकम र वित्तीय समानिकीकरण अनुदान रकम स्वीकृत गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। मन्त्री परिषदले धुलीखेल अस्पताल ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी ऐन 57 करोड 30 लाख थप अनुदान सहायता प्राप्त गर्ने निर्णय गरेको छ भने नेपाल स्टक एक्सचेन्ज लिमिटेडको रिक्त प्रमुख कार्यकारी अधिकृत पदमा चूडामणि चपागाईलाई नियुक्त गर्ने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। यस्तै बैठकले कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको कार्यकारी निर्देशक पदमा कृषि मन्त्रालयका वरिष्ठ अर्थविज्ञ डाक्टर परदुयसमराज पाण्डेयलाई नियुक्त गरिएको छ भने परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान सम्बन्धी विधेयक तर्जुमा गर्न पनि स्वीकृत भएको जनाइएको छ। काठमाडौँको तीनकुनेमा भएको राजावादीको हिंस्रक प्रदर्शनमा संलग्न भएको आरोपमा थप 20 जना पक्राउ परेका छन्। चैत 15मा भएको उक्त हिंस्रक प्रदर्शनमा अपराधजन्य घटनामा संलग्न भएको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले थप 20 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा कुमार बस्नेत, अनिल कुमार थापा, तारानाथ बोहरा, देवेन्द्र प्रसाद श्रेष्ठ, लोकबहादुर बस्नेत, आशिक राई, दानबहादुर राई, बिजु नेपाल, उमेश तामाङ, भानुभक्त पौडेल, सरिता केसी, सीतादेवी राई, रवि रञ्जन कुमार सिंह रहेका छन्। यस्तै आशिष कुमार महतो, प्रेम कुमार सिंह, राधेश्याम यादव, वरण यादव, योबिन्द राय, लक्ष्मी सुनार र विष्णुजङ बस्नेतलाई प्रहरीले पक्राउ गरेको हो। यसअघि प्रहरीले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा सहित 41 जनालाई म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको अन्य युनिटले पनि थप केही व्यक्तिलाई पक्राउ गरेको र उनीहरूलाई पनि आज म्याद थपका लागि अदालत उपस्थित गराइने जनाएको छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूले 24 घण्टाभित्र सरकारले तोके बमोजिमको निर्वाह भत्ता नदिए सम्पूर्ण सेवा बहिष्कार गर्ने चेतावनी दिएका छन्। स्वास्थ्यकर्मीहरूमा सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले आज एक विज्ञप्ति निकाल्दै एमडी, एमएस र एमडीएस गर्ने आवासीय चिकित्सकलाई तोके बमोजिमको निर्वाह भत्ता दिन 24 घण्टाको समय दिएका हुन्। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा स्नातकोत्तर गर्ने आवासीय चिकित्सकलाई 8औं तह बराबरको निर्वाह भत्ता दिने निर्णय गरेको थियो। तर निर्णयपछि पनि सो निर्वाह भत्ता नपाएको विज्ञप्तिमा उल्लेख छ। भत्ता नबढाउने 17 निजी मेडिकल कलेजलाई आयोगले तोकेन विद्यार्थी संघर्ष समितिले 24 घण्टाभित्र तोके बमोजिमको निर्वाह भत्ता नदिए सम्पूर्ण सेवा बहिष्कार गर्ने जनाएको छ। आयोगको 16औं बैठकमा प्रधानमन्त्रीले गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्ने र त्यसो नभए सम्पूर्ण सेवा बहिष्कार गर्ने समितिले निर्णय गरेको उहाँको भनाइ छ। संयुक्त अरब इमिरेट्सले इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रामजानको अवसर पारेर कैद भुक्तान गरिरहेका 166 नेपालीलाई आम माफी दिएको छ। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार मदिरा सेवन, चोरी लगायतका विभिन्न मुद्दामा जेल सजाय भोगिरहेका नेपालीलाई आम माफी दिइएको हो। उनीहरूलाई जेलबाट डिपोर्टेसन सेन्टरमा ल्याई नेपाल पठाउने तयारी भइरहेको दूतावासले जनाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार अबुधाबी स्थित नेपाली दूतावासको अनुरोधमा युएई सरकारले उनीहरूलाई आम माफी दिएको हो। आम माफी दिइएकोमा युएई सरकारप्रति नेपाल सरकारले कृतज्ञता समेत ज्ञापन गरेको छ। यस्तै कतारले पनि कैद भुक्तान गरिरहेका 18 नेपालीलाई आम माफी दिएको छ। यसरी आम माफी पाउनेमा तोकिएको कैद सजाय पूरा गर्ने अन्तिम चरणमा रहेका छन्। कतिपय भने जरिवाना तिर्न नसकेर तोकिएको कैद भुक्तान गरिसक्दा पनि जेलमै रहेका थिए। वीरगञ्जको बाल सुधार गृहमा 1.5 वर्षदेखि फेरि तनाव उत्पन्न भएको छ। बाल सुधार गृहमा रहेका बाल कैदी बन्दीले सुधार गृहमा खाना, बास लगायतको समस्या भएको भन्दै मंगलबार हो हल्ला गर्दै तोडफोड गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको हो। सुधार गृहमा बाल कैदी बन्दीहरूले हो हल्ला गर्दै तोडफोड गर्न खोजेको सूचना पाए लगत्तै त्यहाँ पुगेको प्रहरीले स्थिति नियन्त्रणमा लिएको पर्साका प्रहरी प्रवक्ता किशोर लम्सालले जानकारी दिनुभयो। सुधार गृहभित्रै असन्तुष्ट बाल कैदी बन्दीहरूसँग पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक मिश्र, प्रहरी नायब उपरीक्षक किशोर लम्साल सहितको टोलीले छलफल गरी उनीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएपछि स्थिति सामान्य बनेको प्रवक्ता लम्सालले बताउनु भएको छ। बाल कैदीबन्दीहरू आक्रोशित हुनुमा सरकारी सङ्घ संस्थादेखि गैर सरकारी सङ्घ संस्था धेरै आउने गरेको कारण पनि रहेको बताउनु भएको छ। यो क्रम 3 वर्षदेखि नै जारी रहेको र उनीहरूले सोधपुछ गर्ने क्रममा तपाईहरूका समस्या समाधान गर्छौं भन्ने आश्वासन दिने तर अहिलेसम्म पूरा नगरेकोमा आफूहरूलाई जिस्काएको महसुस गरेर आक्रोशित बनाएको हुन सक्ने बताउनुभयो।
हालसम्मलाई जस्ताको तस्तै रूपमा रहेको छ। त्यही भएर चाहिँ हामीलाई जिस्क्याउन आए जस्तो लाग्यो। हामीलाई प्रशासनले चाहिँ यो बाल सुधार प्रशासनले पनि केही कुराहरू पनि गर्दैन, जुन पाउनुपर्ने न्यूनतम सुविधाहरू पनि हामीलाई दिएको छैन। एउटा बालबालिकाहरूले बाल सुधार गृहमा पाउनुपर्ने सुविधाहरूबाट चाहिँ हामी वञ्चित भएका छौँ भन्ने त्यो कुराहरू चाहिँ गर्दै जाँदा उहाँहरू एक्कासी आवेगमा आएर चाहिँ अलिकति हल्ला गर्नुभयो, भेला जम्मा हुनुभयो। तत्कालै हाम्रो त्यहाँको हाम्रो सुरक्षाकर्मी टोली खटिएको हुन्छ, त्यो टोलीले चाहिँ हामीलाई खबर गरे पश्चात हाम्रो पनि लगभग म आफै पनि त्यहाँ खटिएको थिएँ। यहाँ चाहिँ वडा प्रहरी कार्यालय बिर्ताबाट इन्सपेक्टर साहब तत्कालै पुगेर र त्यो उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर काउन्सिलिङ गऱ्यौँ।
यसअघि 2080 भदौ 26 गते पनि बाल सुधार गृहमा झडप हुँदा 11 कैदी बन्दी र 3 जना प्रहरी घाइते भएका थिए। 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई गत शुक्रबार सकिएको छ। चैत 7 गते एसईई परीक्षा सुरु भएको थियो। यस वर्षको एसईई परीक्षामा 15,000 विद्यार्थी अनुपस्थित भएका थिए।
2081 को माध्यमिक शिक्षा परीक्षा एसईई गत शुक्रबार सकिएको छ। चैत 7 गते एसईई परीक्षा सुरु भएको थियो। यस वर्षको एसईई परीक्षामा 15,000 विद्यार्थी अनुपस्थित भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार यस वर्षको एसईई परीक्षामा सामुदायिक र संस्थागत गरी जम्मा 11,216वटा विद्यालयबाट फारम भरेका थिए, तर यी सबै विद्यार्थी परीक्षामा सहभागी भएनन्। परीक्षाका लागि देशभर 2079 वटा र जापानमा एउटा परीक्षा केन्द्र तोकिएको थियो। एसईई परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन भयो। यस वर्ष मात्र नभई पछिल्लो समय वर्षेनी एसईई परीक्षा दिने विद्यार्थी घट्ने गरेका छन्। गत वर्ष पनि एसईईमा सहभागी हुन परीक्षा फारम भरेका 37,000 भन्दा बढी विद्यार्थी अनुपस्थित भएका थिए। परीक्षामा सहभागी हुन 5,04,000 विद्यार्थीले फारम भरेका थिए, तर 4,75,000ले मात्र प्रवेश पत्र लिएका थिए। प्रवेश पत्र लिएका मध्ये पनि 8,000 भन्दा बढी परीक्षामा अनुपस्थित भए। 2079 को एसईई परीक्षामा 4,85,396 विद्यार्थी सहभागी थिए भने 13,992 विद्यार्थी अनुपस्थित थिए। 2077 सालको एसईई परीक्षामा फारम भरेका मध्ये 13,090 जना परीक्षामा अनुपस्थित थिए। 2078 सालको एसईईमा 5,14,000 मध्ये 4,95,751 जना मात्र सहभागी भएका थिए। गत वर्षको तुलनामा भने यस वर्ष परीक्षा छाड्ने विद्यार्थीको संख्या कम छ। सरकारले यस वर्षदेखि नै एसईई परीक्षा उत्तीर्ण दर 70% पुर्याउने लक्ष्य लिएको छ, तर उक्त लक्ष्य अनुसार परीक्षार्थीहरू उत्तीर्ण हुन्छन् या हुँदैनन् भन्नेमा नतिजा प्रकाशन भएपछि थाहा हुनेछ।
अब एकैछिन विश्राम। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले लोकप्रिय हुने प्रवृत्तिबाट बाहिर निस्कन जरुरी रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँगको छलफलमा अर्थमन्त्री पौडेलले विवरण र लोकप्रिय हुने भन्दा यथार्थपरक र कार्यान्वयन योग्य कार्यक्रम तथा योजना आवश्यक भएको बताउनुभयो। उहाँले श्रम, सिप, रोजगारी र उत्पादनलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै वितरणले मात्र उचित प्रतिफल दिन नसक्ने बताउनुभयो। सामाजिक सुरक्षासँग जोडिएका कार्यक्रमहरूलाई गम्भीर रूपमा समीक्षा गर्न जरुरी रहेको भन्दै उहाँले विभिन्न मन्त्रालय र निकायसँग भएका कार्यक्रमलाई एकीकृत गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले सिप सदुपयोग र आन्तरिक रोजगारीका लागि प्राथमिकता दिनुपर्ने बताउनुभयो। राष्ट्रिय योजना आयोगका सदस्य प्रकाश कुमार श्रेष्ठले प्रधानमन्त्री रोजगार कार्यक्रमको समीक्षा गरी अघि बढ्न आवश्यक भएको बताउनु भएको छ। अर्थ सचिव घनश्याम उपाध्यायले सिप विकासलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। नेपाल सरकार, भारतीय दूतावास र विभिन्न 9 स्थानीय तह बीच प्रभावयुक्त सामुदायिक विकास आयोजना सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबारमा एक समारोहका बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भारतीय दूतावास र 9 स्थानीय तहबीच शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने सम्झौतामा त्रिपक्षीय सम्झौता भएको हो। सम्झौता अनुसार भारत सरकारले 9वटा स्थानीय तहका विद्यालयहरूमा संरचना तथा स्वास्थ्य चौकी निर्माण गर्न आर्थिक सहायता प्रदान गर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव एवं प्रवक्ता काली प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। पराजुलीका अनुसार सम्झौता भएका स्थानीय तहहरूमा धनगढी उपमहानगरपालिका, कैलाली धुर्बेकोट गाउँपालिका, गुल्मी चङखेली गाउँपालिका, हुम्लाको बुटवल उपमहानगरपालिका, रूपन्देही इन्द्रवती गाउँपालिका, सिन्धुपाल्चोकको जयपृथ्वी नगरपालिका, बझाङको मिखुवा खोला गाउँपालिका, ताप्लेजुङ भरतपुर महानगरपालिका, चितवन लिखुपिखे गाउँपालिका सोलुखुम्बु रहेका छन्। उहाँले सम्झौता कार्यान्वयन गर्ने प्रत्येक योजनाको अवधि तथा अधिकतम बजेट सीमा 20 करोड रुपैयाँ रहने बताउनुभयो।
पक्षीय सहयोग कार्यक्रम अन्तर्गतको चाहिँ अब भारत सरकारले विभिन्न नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउँदै आइरहेको छ। यसमा चाहिँ अब अहिले आज हामीले 9वटा पालिकाको 10वटा स्थानीय तहमा विभिन्न शिक्षा स्वास्थ्यको क्षेत्रमा सहयोग पुर्याउने हिसाबले सम्झौता भइसकेको छ।
अर्थ मन्त्रालयमा आयोजना सिफारिस गर्ने र अर्थले प्राथमिकताको आधारमा सहायता परिचालनका लागि भारत सरकारले अनुरोध गर्ने गरी प्रक्रिया निर्धारण गरिएको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका प्रधानमन्त्री किर स्टामरले सोमबार अन्तर्राष्ट्रिय समुदायलाई अनियमित आप्रवासन उल्लङ्घन गर्न र आप्रवासी तस्करी गिरोहहरू भत्काउन सहकार्य गर्न आग्रह गरेको छ। लन्डनले आयोजना गरेको नियमित आप्रवासन विरुद्ध लड्ने दुई दिवसीय बैठकमा 40 देशका प्रतिनिधिले भाग लिएका थिए। शिखर सम्मेलनमा स्टारमरले एकसाथ काम गरेमा मात्र मानव तस्करीहरू सञ्जालहरू नियन्त्रण गर्न सकिने बताएका छन्। शिखर सम्मेलनमा बोर्डर फोर्सका प्रमुख बेलायतमा सीमा नियन्त्रण कार्यका लागि जिम्मेवार निकायका साथै इन्टरपोल, युरोपोल र अफ्रिपोल लगायतका प्रतिनिधिहरू समेत सहभागी भएका छन्। बैठकमा सहभागीहरूले मानव तस्करी सञ्जाल तथा सञ्चालनहरूले मानिसलाई अवैध रूपमा भित्र्याउन प्रयोग गर्ने उपकरण, पूर्वाधार र जलसाजी कागजहरू जाँच्नेछन्। उनीहरूले कसरी ती सञ्चालन तथा सञ्जालहरू सञ्चालन हुन्छन् र अनलाइनमा आप्रवासीहरूको आकर्षण विरुद्ध लड्न देशव्यापी सहमति पुग्ने बारे पनि छलफल गर्नेछन्। इटलीकी प्रधानमन्त्री जोर्जिया मेलोनीले मंगलबार फ्रान्सेली अति दक्षिणपन्थी नेता मरिन ले पेनलाई चुनावमा उम्मेद्वार बन्न हुन लगाएको प्रतिबन्धको निन्दा गर्दै लाखौं मानिसलाई मताधिकारबाट वञ्चित गरेको बताएकी छन्। ले पेनलाई सोमबार उनको नेसनल र्याली RN पार्टीको तर्फबाट EU संसदमा नक्कली रोजगारी सिर्जना गरेको आरोपमा दोषी ठहर गरिएको थियो। ती आरोप उनले अस्वीकार गरेकी थिइन्। उनलाई 5 वर्षका लागि पदका लागि चुनाव लड्न प्रतिबन्ध लगाइएको थियो। यसले सन् 2027 को फ्रान्सेली राष्ट्रपति जित्ने उनको आशलाई समाप्त पार्नेछ। ले पेनलाई पनि 4 वर्षको जेल सजाय समेत दिइएको थियो। अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिगमा च्यासल युथ क्लबले मध्यपुर युथ एसोसिएसन विरुद्ध फराकिलो जित निकालेको छ। मंगलबार 7 दोबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न पहिलो खेलमा च्यासलले मध्यपुर विरुद्ध 4-0 को फराकिलो जित निकालेको हो। च्यासलले चारै गोल दोस्रो हाफमा पूरा गरेको हो। च्यासलका अविनाश थारूले 56औं मिनेटमा गोल गरेर टोलीलाई अग्रतामा राखे। 60औं मिनेटमा नीरज कार्कीले अग्रता दोब्बर बनाए। 88औं मिनेटमा सुजन विश्वकर्माले गोल गर्दा च्यासलले अग्रतालाई 3-0मा पुर्याए। इन्चुरी टाइमरमा कुशल देउबाले अन्तिम गोल गर्दै च्यासलको सहज जित सुनिश्चित गरे। जवाफमा मध्यपुरले एउटा पनि गोल फर्काउन सकेन। जितसँगै 4 खेलबाट 7 अङ्क जोडेको च्यासल अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। पराजित मध्यपुर 4 अङ्कसहित 8औं स्थानमा छ। नेपाल तेक्वान्दो संघ र विश्व तेक्वान्दो मुख्यालय कुविवनको संयुक्त आयोजनामा नेपालमै पहिलो पटक कुकी वन कप तेक्वान्दो च्याम्पियनसिप कार्य योजना हुने भएको छ। मंगलबार तेक्वान्दो संघ र विश्व तेक्वान्दो मुख्यालयले पत्रकार सम्मेलनको आयोजना गरी च्याम्पियनसिप आयोजना गर्न लागेको जानकारी गराएको हो। आयोजकका अनुसार प्रतियोगितामा वैशाख 4 गतेदेखि 7 गतेसम्म आयोजना हुनेछ। प्रतियोगितामा कुल 98 स्वर्ण पदकमा 700 बढी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता 7 दोबाटो स्थित तेक्वान्दो हलमा हुनेछ। 98 स्वर्णमध्ये 5 उमेर समूहमा 24 स्वर्णमा ब्रेकिङ विधातर्फ side kick breaking, fist breaking, knife breaking, high jump breaking, all round breaking गरी 5 विधामा प्रतिस्पर्धा हुनेछ। यसैगरी कुकी वन मान्यता प्राप्त आथोराइन पेम्सेतर्फ 5 उमेर समूहमा एकल जोडी र सामूहिक पेम्सेमा गरी 3 समूहमा 30 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। यसैगरी तेक्वान्दो एरोबिक्समा महिला र पुरुष गरी 5 देखि 7 जनासम्मको टिम बनाई जुनियर तथा सिनियर उमेर समूहमा प्रतिस्पर्धा हुने जनाइएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली थाइल्यान्ड प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मा उप प्रधानमन्त्री सिंहलाई। संसदको हिउँदे अधिवेशन अन्त्य। 27 वैशाखमा 118 घण्टा 21 मिनट अधिवेशन सञ्चालन। राप्रपाका सांसद बोहराको निधनमा शोक प्रस्ताव पारित। लोकप्रिय हुने प्रवृत्तिबाट बाहिर निस्कन अर्थमन्त्री पौडेलको भनाई। कार्यान्वयन योग्य कार्यक्रम तथा योजना बजेटमा समावेश गर्न सुझाव। बेलायती प्रधानमन्त्री किर स्मार्टरद्वारा अनियमित आप्रवासन उल्लङ्घनमा सघाउन आह्वान। एकसाथ काम गरे मानव तस्करीका सञ्जाल भत्काउन सकिने विश्वास। र बी डिभिजन लिग फुटबलमा मध्यपुर विरुद्ध च्यासलद्वारा 4-0 गोल अन्तरको फराकिलो जित। 4 खेलबाट 7 अङ्क जोडेको च्यासल तेस्रो स्थानमा। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।